अहिले त साँच्चै भगवान त क्षीरसागरमा शयन पो गर्नुभएको छ, हैन? क्षीरसागरमा भगवान शयन गर्नुभएको छ। यस्ता शयन गर्ने भगवानको आषाढ महिनाको शुक्ल पक्षको एकादशीमा शयन गर्नुभएका भगवान अहिले कोल्टे फर्किनुहुँदैछ, यसो अलिकति यसो करवट लिँदै हुनुहुन्छ, हैन? त भगवानले आज करवट लिँदै हुनुहुन्छ। अङ्ग परिवर्तनम भन्नुभएको छ यहाँ। त भगवानलाई सारा ध्यान स्तुति सबैले गरिरहन्छन्। भगवान शङ्कर त यसो भगवान यति अङ्ग परिवर्तनम, भगवानले आफ्नो अङ्गलाई परिवर्तन गर्नुहुन्छ, यसो कुल्टे फर्किनुहुन्छ। त्यस कारणले पनि यो एकादशीलाई चाहिँ मनुष्यहरूले हरि परिवर्तिनी भन्दछन्। परिवर्तिनी भनेको फर्किनु, हरि भनेको विष्णु। के रहेछ? हरि भनेको भगवान विष्णु, परिवर्तिनी भनेको फर्किनु, कोल्टे फर्किने भएको हुनाले नै यो एकादशीलाई हरि परिवर्तिनी एकादशी भनेर संसारका मनुष्यहरूले मान्दछन्।